झापाका सहरहरूमा रात परेपछि अनाधिकृत रूपमा मोडिफाई गरिएका मोटरसाइकलको गर्जनले शान्ति भङ्ग गर्न थालेपछि ट्राफिक प्रहरीले कडाई अभियान तीव्र पारेको छ। दमकमा मात्र 13 वटा स्वरूप परिवर्तन गरिएका मोटरसाइकल नियन्त्रणमा लिएर कारबाही अघि बढाइएपछि स्थानीयवासीले केही राहत महसुस गर्न थालेका छन्। एक रिपोर्ट।
झापाका सहरहरूमा रात परेपछि सुरु हुने एउटा अलग्गै सडक सो, द्रुत गतिमा कुदाइने अनाधिकृत रूपमा मोडिफाई गरिएका मोटरसाइकल, ठुलठुला हेडलाइट, चिरे चिरा आवाज निकाल्ने मफलर र अनियन्त्रित स्पिडले रातको शान्त वातावरण चिरिँदै आइपुगेपछि स्थानीयवासीलाई निदाउन समेत मुस्किल परिरहेको छ। बिर्तामोड, चन्द्रगढी र काँकडभिट्टा जस्तै व्यस्त सहरहरू त यसमा समस्यामा परेका थिए नै, तर तुलनात्मक रूपमा शान्त मानिने दमक क्षेत्र पनि अहिले रातको बाइक आतंकबाट अछुतो छैन। रातको 8 बजेदेखि नै सुरु हुने इन्जनको गर्जन मध्यरातसम्म नथाक्दा आँगन अगाडि नै गुडिरहेको महसुस हुने आवाजहरूले सहरको शान्ति हराउँदै गएको छ। यही गुनासो बढ्दै गएपछि कार्तिक 1 गतेदेखि ट्राफिक प्रहरीले एक विशेष अभियान सुरु गरियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी प्रमुख प्रहरी निरीक्षक सन्तोष राईका अनुसार रातको शान्ति भङ्ग हुने, दुर्घटनाको जोखिम बढ्ने र ट्राफिक सुरक्षामै चुनौती आउने भएकाले कडाई आवश्यक ठानेर अभियान सुरु भएसँगै दमक क्षेत्रबाट मात्रै हालसम्म 13वटा मोडिफाई मोटरसाइकल नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अघि बढाइएको छ। मफलरको आवाज धेरै निकाल्ने गरी परिवर्तन, अनाधिकृत एलइडी हेडलाइट जडान, इन्जिनमै परिमार्जन, यी सबै अवैध कामको सूचीमा परेका मोटरसाइकलहरू दमक ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। तर यो कथा संख्या र कारबाहीमा मात्र सीमित छैन। यो कथा हो रातको सन्तुलन भङ्ग भएको समुदायको। स्थानीयहरू भनिरहेका छन्, राति अबेरसम्म बाइकको आवाजले सुत्नै सकिँदैन, बच्चाहरू त डराउँछन् पनि। प्रहरीले केही कडाई गरेपछि भने केही हदसम्म राहतको महसुस स्थानीयले गर्न थालेका छन्। दमक ट्राफिक प्रहरी कार्यालयका प्रमुख विजय राईका अनुसार ट्राफिक प्रहरीले नेपाल प्रहरीसँगको समन्वयमा यो अभियानलाई निरन्तरता दिइनेछ।